संसारकै अचम्म लाग्ने कुरा नेपालमै भेटिइन् 117 वर्षीय आमा। यति लामो समय बाँच्नुको कारण यस्तो पो रहेछ। आज हामी यिनै 117 वर्षीय आमाको दुःख सुख र अनुभवले भरिएको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यी आमाको जीवनकथाबाट तपाई हामीले पनि धेरै कुरा सिक्न सक्छौँ। यी आमाको एउटा छुट्टै इतिहास छ भन्दा पनि फरक नपर्ला। यति लामो समय भनौँ अथवा यति धेरै वर्षसम्म बाँचिरहेकी यी आमाले जीवनको कालखण्डमा कति दुःख गर्नु पर्यो होला, कति पीडा सहनु पर्यो होला। भनिन्छ जिन्दगी एउटा चक्र हो, दुःख सुख घुमीफिरी आइरहन्छ। फरक त्यति हो, कसैको जीवनमा दुःख बढी, कसैको जीवनमा सुख बढी। औसत मान्छेहरू बाँच्ने उमेरभन्दा धेरै वर्ष बाँचिरहेकी यी बाटुली बजैको कथा निकै अचम्म लाग्दो छ। कतै यिनको जीवन कथाले खुसी र प्रेरणा दिन्छ भने कतै आँखाका छेउकुना समेत रसाउन बाध्य बनाउँछ। अनुभवको कुरा गर्दा प्राकृतिक प्रकोपको कुरा गर्यो भने 2072 सालको भुइँचालो मात्र होइन, उनले 1990 को भुइँचालोको समेत राम्रोसँग महसुस गरेकी छन्। त्यति मात्र कहाँ हो र, नेपालका ठुल्ठुला राजनीतिक परिवर्तनहरूको पनि राम्रैसँग हेक्का छ यिनलाई। यो भिडियो हेरिरहँदा तपाईलाई लाग्न सक्छ मान्छे कति धेरै बाँच्न सक्छ है भनेर। यो कुरा तपाई हामी सबैको मनमा खेल्नु स्वाभाविक नै हो, किनकि उनी अरू मान्छेहरूको तुलनामा धेरै नै बाँचेकी छन्। उनी विक्रम सम्वत 1959मा सिन्धुपाल्चोकको गिरान्चोरमा जन्मिएकी रहेछन्। उनको विवाह पनि त्यही गाउँकै एकजना छबिलाल लामिछानेसँग भएको रहेछ। विवाहपछि 7 जना छोराछोरीको समेत जन्म भयो, तर दुर्भाग्य भन्नुपर्छ कान्छो छोरा बाहेक अरू सबै सन्तानलाई उनले गुमाउनु पर्यो। जहाँ होचो त्यही घोचो भने जस्तै आफ्ना मुटुका टुक्रा सरी सन्तानलाई गुमाउनु पर्दाको पीडा त छँदैछ, त्यसैमाथि आफ्नो जीवनसाथीले पनि एक्लै पारेर संसार छाडेर गए। एकछिन कल्पना गरौँ त, आफ्नो सन्तान गुमाउँदाको पीडा र आफ्नो जीवनसाथीले संसारै छोडेर जाँदाको पीडा उनलाई कस्तो भयो होला। पखेटा बिनाको चरी जस्तै, पानी बिनाको माछी जस्तै भइन् उनी। मनमा धेरै कुरा खेल्न थाले। आखिर जिन्दगी के नै रहेछ भन्ने लाग्यो उनलाई। त्यो पीडा खपी नसक्नु भयो उनको जिन्दगीमा। त्यो पीडा सहन नसकेर उनी सिन्धुपाल्चोक छाडेर नुवाकोट आइन्, साथमा कान्छो छोरालाई बोकेर। अहिले उनलाई आफ्नै नातिनीले हेरचाह गरिरहेकी छिन्। नुवाकोट आइसकेपछि पनि उनलाई सुख त कहाँ थियो र, मेलापात र अर्कैको काम उनको दैनिकी नै थियो। यी बजैलाई हेरिरहँदा कतिले आफ्नो घर अथवा गाउँ छिमेककी बुढी आमालाई सम्झँदै हुनुहुन्छ। यदि यी आमाको कथाले तपाईँको पनि मन छोएको छ भने एक लाइक गरिदिनुहोला र यो भिडियोलाई धेरै नेपालीहरूको माझमा पुर्याउनका लागि सेयर गरेर साथ दिनुहोला। अझै यी आमाको जिन्दगीको रोचक प्रसङ्ग त के छ भने यी आमाले कसैले दिएको खानेकुरा सित्तैमा खाँदैनन्, उनीहरूको काम गरिदिएपछि मात्रै खान्छन्। उनी नोटवाला पैसा त्यति मन पराउँदिनन्, सिक्कावाला पैसालाई धेरै माया गर्छिन् र ती जम्मा भएका सिक्काहरूलाई नजिकैको मन्दिरमा लगेर भगवानलाई चढाउँछिन्। उनको भगवानप्रतिको आस्था निकै ठुलो छ। उनी त्यसैमा आनन्दको महसुस गर्छिन्। त्योभन्दा पनि अझ अचम्मको कुरा त उनको घर छ, तर उनी घरमा कहिल्यै पनि सुत्दिनन्। घर अगाडिको आँगनमा उनी रात बिताउँछिन् सधैँ। उनलाई नजिकैका जङ्गलको बाघ भालुको कुनै पनि डर छैन। शाकाहारी भोजन गर्नु, कसैको रिस राग नगर्नु, कसैको डाहा नगर्नु, दैनिक काम गरेर खानु, अरूको कुभलो कहिल्यै नसोच्ने जस्ता वास्तविक स्वभावहरूकै कारण होला सायद यति लामो समय बाँचिरहेकी बाटुली लामिछाने।
तपाईलाई के कारण उनी यति लामो समय बाँचिरहेकी छिन् र उनी जस्तै धेरै लामो समय बाँचिरहनका लागि अरू नेपालीहरूले पनि के गर्नु पर्ला, के कारण मान्छेहरू औसत आयुभन्दा धेरै बाँच्न सक्छन्? तपाईको आफ्नो व्यक्तिगत विचार पनि हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। उनै आमासँग हामी केही कुराकानी पनि गरेका छौँ। आउनुहोस् एकैछिन उनीसँग गरिएको यो कुराकानीतर्फ लागौँ।
आमा नमस्कार, सुन्नुहुन्न हजुरले काना?
नमस्कार, नमस्कार गरौँ।
नमस्कार।
सुन्नुहुन्न कानले? नमस्कार।
दाँत चाहिँ कहिले झरेको आमा?
आमाको दाँत धेरै पहिला झरेको, म अलि सानै छँदा नै झरेको हो। यो दुःख र पीडा मात्रैमा हुर्किनु भएको, जिउनु भएको कुरा हजुरहरूलाई थाहा भइहाल्यो। उहाँले कुनै बेला गीत पनि गाउनुहुन्थ्यो। एउटा गीतको चाहिँ याद पनि छ अझै।
तपाईँ गाउनुहुन्छ?
होइन, उहाँ आमाले भन्नुभएको।
के भन्नुहुन्थ्यो गीत चाहिँ?
ए सामरीमा पुलै हाल्यो देशी बङ्गालीले, के को खानु के को लाउनु दुखी कङ्गालीले भन्नुहुन्थ्यो। एउटा गीत चाहिँ सम्झिरहेको, याद आयो, पुरानो गीत होला त्यो चाहिँ, एउटा चाहिँ सम्झिराखेको थिएँ।
पुरानो गीत होला सायद। स्वागत छ हजुर।
धन्यवाद।
शुभ नाम तपाईँको?
मेरो नाम श्याम ढुङ्गाना, हजुरआमाको बाटो लाम्छानेको पनाती।
पलाती हजुर। यो उमेरमा आमाले चाहिँ पलाती देख्नुभयो, तर तपाईँले चाहिँ हजुरआमा के भन्नुहुन्छ तपाईँ चाहिँ उहाँलाई चाहिँ?
म हजुरआमा भन्छु, हजुरआमा भन्छु।
हजुरआमा भन्नुहुन्छ। कतिको स्याहार सुसार गर्नुहुन्छ हजुरआमाको?
हजुरआमालाई गरिन्छ, सबै काम गर्ने हामी नै हो।
तपाईँ नै हो।
हामीहरूले यस्तै गर्छौँ, हामीहरूले पालिरहेछौँ।
कतिको माया, पहिला माया पनि गर्नुभयो होला हजुरआमाले हजुरहरूलाई?
किन नगर्नु, माया गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ? नाति यस्तो बन्नुपर्छ जीवनमा, ठुलो मान्छे बन्नुपर्छ भन्ने त्यस्तो केही भन्नुभयो पहिला?
आमा यस्तो दिवस राम्रै भन्नुहुन्थ्यो। अब पहिलाको मान्छे धेरै पढे लेखेका हुँदैन, दिवस राम्रो कुरा सोच विचार राम्रो थियो,
सोच विचार चाहिँ राम्रो अनि पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, त्यस्ता कुरा के भन्नु
त्यस्तो पढ्नुपर्छ भन्नुहुन्थ्यो।
खुसी लाग्छ अहिले पनि हजुरआमा हुनुहुन्छ तपाईँहरू?
खुसी लाग्छ, अहिलेसम्म हामीले देखिरहन पाएको छौँ, एकदम खुसी लाग्छ। तर यसको प्रचार चाहिँ हुन सकिरहेको छैन।
छैन।
अहिलेसम्म मिडियाकर्मी आएको छन्, तर आफ्नो व्यक्तिगत जस्तो मात्रै भइरहेछ, उहाँको प्रचारको लागि केही गरेका छैनन्, त्यस्तै छ
जे होस् तपाईँले भन्नुभएको आमा चाहिँ हजुरआमा 117 वर्ष हुनुहुन्छ, उहाँलाई चाहिँ देशले चिनोस् भन्ने चाहिँ एउटा तपाईँको चाहना हो।
भन्ने चाहन्छु। तर हाम्रो अझ अर्को इच्छा हो त्यो गिनिज बुकमा नाम लेख्न इच्छा छ, त्यसको लागि पनि सहयोग भएको छैन, केही होस् भन्ने आशा राख्छौँ।
हजुर एकदमै अवश्य पनि जुन गिनिज बुकमा, गिनिज वर्ल्ड बुकमा तपाईँले नाम लेखाउन सफल हुनुभयो भने एउटा इतिहासको कुरा हो, इतिहासको पाना सबैले पल्टाउनेछन्, सबैले पढ्नेछन्। यो प्रोसेस गर्नुहोला। र तपाईँले यो अगाडि बढाउनु भएको छ यो प्रोसेस केही
प्रोसेसहरू अलिअलि कुराहरू कहीँ राखेका छौँ, अब त्यो के हुन्छ हेर्दैछु।
कहाँ राख्नुभयो तपाईँले? काठमाडौँमा गएर
काठमाडौँतिर यसो कोही संस्थाहरूमा
के रहेछ यहाँभन्दा अगाडि कसको रेकर्ड रहेछ, कति वर्षको उमेरसम्मको मान्छेको रहेछ?
ए जापानकै कति 116 कि 17 को हुने सुनेको छ, त्यो अब उहाँ मरिसक्नु भयो अरे, उहाँभन्दा पछि हाम्रो बाटो लाम्छाने हुनुहुन्छ।
हजुर। ए भनेपछि विश्वको एकमात्र पुरा
होइन होइन, राख्नु भयो, राख
उहाँहरू धेरैवटा छ, राख्नु भन्नुहुन्छ, धेरै छ मेरो।
जस्तो आमाको लागि, हजुरआमाको लागि गिनिज बुकमा नाम लेखाउने प्रोसेस गर्नुभयो, त्यो संस्थाहरू त्यहाँको व्यक्तिहरूले के भन्नुभयो त तपाईँलाई चाहिँ के आश्वासन दिनुभयो?
प्रोसेस गरिएको छ। ए उहाँहरूले हामी सक्दो कोसिस गर्छौँ, प्रयास गर्छौँ भन्नुभएको छ। अब केही
कोसिस र प्रयास भन्दा पनि उहाँहरू आएर स्थलगत निरीक्षण गरेर उहाँलाई भेटेर केही रिपोर्टहरू तयार त पार्नुपर्ने हो,
अलिअलि केही भइरहेछ, भइरहेछ।
भइरहेछ। एउटा पलातीले पनि अहिले यति राम्रो
पना।
पलाँतीले यति राम्रो हजुरआमाको लागि प्रोसेस अगाडि सार्दै हुनुहुन्छ, यो एकदम राम्रो कुरा पनि हो। सफल पनि हुनुहोला।
प्रोसेस केही सकेसम्म गर्नु पाए राम्रो भन्ने हामीहरूको हामी कुरा राख्ने, हामी गर्ने, हामी त्यति सक्दैनौँ।
हजुर हजुर
कुराहरू बाहिर यसो प्रचार गर्नु पाए कसैले सहयोग गर्छन् कि भन्ने आशा गरौँ।
हजुर। बाहिरी दर्शकहरूले, नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो भने हजुरआमालाई अझै केही 2-4 वर्ष अझै बचाउन सकिन्छ जस्तो पनि लाग्छ हामीलाई।
बाहिर केही सहयोग भयो भने पनि हामी केही बचाउन सकिन्छ भन्ने लागिरहेछ।
हजुर। जस्तो तपाईँलाई आमाले केही कुराहरू सेयर गर्ने बेला जीवनका त्यो भोगाइहरू तपाईँमाझ पनि केही भन्नुभएको छ तपाईँलाई, त्यस्तो केही सुनाउनुहुन्थ्यो?
आमाले के भन्नु अब, के त्यो पहिला त दुःख पाएको र सुखको कुरा होइन, त्यही दुःखको कुरा त यसो सुनाउनुहुन्थ्यो नि।
दुःखको मात्रै है।
सुख पाएको जीवन होइन, दुःखकै दुःखको कुराहरू थाहा भयो।
अहिले चाहिँ उहाँले के खानुहुन्छ बिहान बेलुकी चाहिँ के पकाएर दिनुहुन्छ त उहाँहरूलाई, छुट्टै छ कि के?
हामी दुध र भात खानुहुन्छ, दुध र भात खानुहुन्छ।
दुध र भात खानु, फलफुलहरू पनि खानुहुन्छ?
फलफुल थियो झोलका जुसहरू रसहरू पाए खानुहुन्छ।
टोक्न सक्नुहुन्न, दाँत छैन सायद।
दाँत छैन, टोक्न सक्नुहुन्न, जुसहरू पाए यसो पिउनुहुन्छ।
हजुर, पिउनुहुन्छ दुध चाहिँ।
जस्तै
अनि हजुरले चाहिँ के गर्नुहुन्छ?
अहिले छैन, अहिले घरतिरै बस्छु म, अहिले काम छैन, घरतिरै बस्छु।
घरतिरै हो। जस अब उहाँको यो गिनिज बुकमा नाम लेखाउनको लागि के के कुराहरू बाँकी छ अहिले?
ए उहाँको बारेमा अब इन्टरभ्यूहरू सबैहरू भइसकेको छ। अब पछि अब उनीहरूले गर्नुपर्ने कुरा के बाँकी होला त्यो थाहा भएको छैन।
भनेपछि प्रोसेसमा चाहिँ गएको छ।
प्रोसेस मात्रै गएको छ।